नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
सामाजिक सञ्जाल लगायत विभिन्न फोरमहरूमा प्राइस एडजस्टमेन्टका सम्बन्धमा उठेका विभिन्न जिज्ञासाहरूलाई समेटेर हामीले यो भिडियो तयार पारेका छौँ, जसको लागि पहिलो प्रश्न रहेको थियो, प्राइस एडजस्टमेन्ट कहिले हुन्छ? कुनै पनि कम्पनीले बोनस वा राइट सेयर प्रदान गर्नु अगाडि एउटा बुक क्लोजको डेट तोक्छ र त्यो बुक क्लोजको डेट तोकेको दिनमा प्राइस एडजस्ट हुने गर्दछ। अर्थात् अघिल्लो दिनमा जे जति मूल्यमा कारोबार भए तापनि प्राइस एडजस्टमेन्ट पछि नयाँ मूल्य कायम हुन आएको मूल्यमा सेयर कारोबार सञ्चालन हुने गर्दछ। बुक क्लोज कहिले हुन्छ? बोनस सेयरको हकमा सञ्चालक समितिले निर्णय गरेर साधारणतया एजिएम भन्दा अगाडि नै एउटा बुक क्लोजको मिति तय गरिन्छ र साधारण सभाले पास गरेपछि सेयर होल्डरको खातामा सो बोनस सेयर प्रदान गरिन्छ भने राइट सेयरको हकमा एजिएमले पास गरिसकेपछि कम्पनीले धितोपत्र बोर्डमा राइट सेयरको लागि आवेदन गर्नुपर्ने हुन्छ र धितोपत्र बोर्डले आवेदन स्वीकृत गरिसकेपछि मात्रै राइट सेयरको बुक क्लोजको मिति तय हुने गर्दछ। अब बोनस सेयर जारी गर्दा प्राइस कसरी एडजस्ट हुन्छ भन्ने अर्को पनि प्रश्न आएको छ। बोनस सेयरको प्राइस एडजस्टमेन्टको फर्मुला भनेको market price before the book close upon 1 plus bonus percent divide by 100। एउटा उदाहरण हेरौँ। कुनै पनि कम्पनीको बजार मूल्य 400 छ र त्यो कम्पनीले 25% बोनस दिँदैछ भने अब त्यसको एडजस्ट भएपछिको नयाँ प्राइस भनेको 400 भागा 1 प्लस 25 अपन 100, अर्थात् बुक क्लोज भन्दा अगाडिको प्राइस 400 थियो र त्यसले 25% बोनस दिँदैछ। यसलाई क्यालकुलेसन गर्ने हो भने 400 अपन 1.25 अर्थात् 320मा नयाँ मूल्य जारी हुन्छ। भन्न खोजेको अघिल्लो दिनसम्म 400मा कारोबार भएको सेयर मूल्य बोनसको प्राइस एडजस्ट भएपछि प्राइस एडजस्ट भएको दिनबाट 320मा नयाँ मूल्य कायम भएर बजारमा कारोबार हुने गर्दछ। त्यसै गरी अर्को प्रश्न छ, राइट सेयर जारी गर्दा चाहिँ प्राइस कसरी एडजस्ट हुन्छ भन्ने सन्दर्भमा यसमा अलिकति फरक छ। यसमा चाहिँ market price before the book close plus कति प्रतिशत राइट सेयर दिन खोजेको छ, right share percent upon 1 plus right percent upon 100। एउटा उदाहरण हेरौँ। कुनै पनि कम्पनीको बजार मूल्य 400 छ र त्यसले 25% हकप्रद अथवा राइट सेयर प्रदान गर्दैछ भने त्यसको एडजस्टेड प्राइस भनेको 400 प्लस 25 अपन 1 प्लस 25 अपन 100 अर्थात् 425 भागा 1.25 अर्थात् त्यो भनेको 340। 400 बजार मूल्य भएको कुनै पनि कम्पनीले 25% राइट सेयर दिँदैछ भने प्राइस एडजस्ट पश्चात त्यो कम्पनीको मूल्य 340 हुन्छ र 340मा नयाँ कारोबार सञ्चालन हुने गर्दछ। अर्को प्रश्न छ, राइट सेयर र बोनस सेयर एकैपटक जारी गर्दा प्राइस कसरी एडजस्ट हुन्छ? कहिलेकाहीँ यस्तो अवस्था आउँछ, कुनै पनि कम्पनीले अघिल्लो वर्षको हकप्रद र यो वर्षको बोनसको लागि एकैचोटि बुक क्लोजको मिति तय गर्ने गर्दछ। यो चाहिँ फोरममा धेरै जस्तो क्वेसन एराइज हुने गरेको देखेको छु। यसको लागि चाहिँ एडजस्टेड प्राइस भनेको market price before the book close plus right percent upon 1 plus right percent plus bonus percent upon 100। एउटा उदाहरणबाट हेरौँ। बजार मूल्य 400 छ, त्यसले 20% हकप्रद, अघिल्लो वर्षको 20% हकप्रद र यो वर्षको 25% बोनस दिँदैछ। यो कुरो चाहिँ क्लियर गरौँ कि एकै वर्षको बोनस र हकप्रदको लागि चाहिँ एकैचोटि बुक क्लोज हुँदैन, किनभने मैले अघि पनि भनिसकेँ बोनस भनेको एजिएम अगाडि नै बुक क्लोज हुन्छ र राइट भनेको चाहिँ एजिएम पछि 7बाट एप्रुभ भएपछि बुक क्लोज हुने भएकाले गर्दा यदि कुनै पनि कम्पनीको राइट र बोनसको लागि एकैचोटि बुक क्लोज हुँदैछ भने अघिल्लो वर्षको राइट र यो वर्षको बोनस हुनेछ। त्यसकारणले कुनै पनि कम्पनीको बजार मूल्य 400 छ र 20% हकप्रद र 25% बोनस दिँदैछ भने त्यसको एडजस्टेड प्राइस भनेको 400 प्लस 20 हकप्रद 20% दिँदैछ अपन 1 प्लस 20 प्लस 25 अपन 100 अर्थात् 420 भागा 1.45, तलको क्यालकुलेसन गर्दा यति आउँछ, अर्थात् 289.65 अर्थात् 290मा बजार खुल्ने गर्दछ। यसरी कुनै पनि कम्पनीको राइट र बोनसको लागि एकैचोटि प्राइस एडजस्ट हुँदाखेरि यो फर्मुला लगाएर नेप्सेले प्राइस एडजस्ट गर्ने गर्दछ। र अर्को छ, एफपिओ जारी गरेपछि प्राइस एडजस्ट हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा छ। एफपिओ जारी गरिसकेपछि प्राइस एडजस्ट हुँदैन। जुन मूल्यमा पुरानो बजारमा मूल्य चलिरहेको छ सोही मूल्यमा नै एफपिओ प्राप्त गर्ने सेयर होल्डरले सो सेयर बेच्न सक्नुहुनेछ, कारोबार गर्न सक्नुहुनेछ। र अर्को भनेको 7 नम्बरको क्वेसन, क्यास डिभिडेन्डमा प्राइस एडजस्ट हुन्छ कि हुँदैन भन्ने अर्को क्वेसन पनि फोरममा प्राय उठ्ने गरेको छ। हालसम्म क्यास डिभिडेन्डमा प्राइस एडजस्ट हुँदैन। 10% वा सोभन्दा माथिको क्यास डिभिडेन्डमा प्राइस एडजस्ट गर्ने कुरा चाहिँ बजारमा आएको हो, तर अहिलेसम्म त्यो कुरो लागू भएको छैन। त्यस कारणले हालसम्म चाहिँ क्यास डिभिडेन्ड जति पर्सेन्ट दिए पनि यसमा चाहिँ प्राइस एडजस्टमेन्ट हुँदैन। यसरी हामीले प्राइस एडजस्टमेन्टसँग सम्बन्धित रहेका क्वाइरिजहरूलाई सल्भ गर्ने कोसिस गऱ्यौँ। अब यहाँलाई यो भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। हामीलाई लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।